आज फुपूको हातका माडा खाने।
उयो भारी रहेछ हो धेरै।
भाइ बाहुबली देखाउनु छ। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईलाई फेरि पनि मेरो नयाँ भिडियोमा। र I hope कि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 8:30 बजेबाट हुँदैछ। र आज चाहिँ बिहानै घाम, अचेल चाहिँ बिहानै घाम लाग्छ, तर चिसो चाहिँ चिसो बढ्दै गइरहेको छ, किनकि दिउँसो चाहिँ घाम लागे पनि साँझ बिहान चाहिँ चिसो हुन्छ। आजभोलि चाहिँ राति पनि चिसो नै हुन्छ, त्यही हो। र क्रियान चाहिँ फेरि यहाँ मस्त छ, मस्त। बाबुहरू चाहिँ मामा घरमा चाहिँ बिहानै उठ्छन्, फेरि क्रियान चाहिँ हल्का लेट उठेको थियो, काव्यान चाहिँ बिहानै उठेको थियो। काव्यान चाहिँ के गर्नुमा छ है? के गर्दैछु बाबु हजुर? काव्यान चाहिँ ल्यापटप खेल्नमा छ, ल्यापटप हेर्नमा। र यहाँ चाहिँ बिहानै घाम लागिसकेको छ। र यहाँ चाहिँ फुपू खाना बनाउँदैछन्। के बनाउनु छ? साग भातमा के हो? यहाँ चाहिँ फुपू खाना बनाउँदैछन्, किनकि अब फुपू चाहिँ घर जानुहुन्छ अरे र मम्मी ड्याडी चाहिँ काममा गइसके। के काममा जानुभयो त्यो अहिले एकछिनमा हामी पनि जाने हो। ड्याडीले मम्मीलाई पुगाएर अनि हामीलाई पनि लिन आउनुहुन्छ, त्यही भएर एकछिनमा जान्छु। र के काम हो त्यो चाहिँ त्यहीँ खेतमै गएर थाहा हुन्छ। हेरौँ के काम हो। हामी यहाँ क्रियान्स कहाँ गयो? क्रियान्सलाई हेर। आज चाहिँ हामी सबै जाँदैछौँ खेतमा।
तँ केही नगर, तेरो यही नातिलाई हेर्छु काव्यान।
बजेको ड्युटी चाहिँ बाबुहरूलाई हेर्ने ड्युटी बजेको छ र भाइ पनि घरै बस्छ र मम्मी ड्याडी म लक्ष्मी सबै जाँदैछौँ आज खेतमा। के काम हो त्यो चाहिँ एकछिनमा तपाईँहरू देखिहाल्नुहुनेछ।
नबिदे।
ड्याडी चाहिँ आइसके घाँस लिएर, गन्नाको घाँस। र अब चाहिँ हामी जाँदैछौँ यस गन्नाको घाँस देखेर केही त थाहा हजुरहरूलाई केही अनुमान भयो होला। हामी चाहिँ जाँदैछौँ गन्ना काट्नको लागि।
हम भी जा रहे।
भाइ र म जाँदैछौँ, लक्ष्मी चाहिँ घरमै बस्छ अरे बहिनी। मान्छे पनि लगाएका छन् ड्याडीले 4जना अरे। कति टाइम लाग्छ हेरौँ। अहिले जाँदैछु, यहाँ 9 बजिसक्यो। र आज लक्ष्मी र बजे चाहिँ बाबुहरूलाई हेर्छन्, हामी चाहिँ जान्छौँ। र हामी चाहिँ अब जाँदैछौँ काममा। आज लेबरी काममा जानु लाग्यो। लेबरी गर्दा भाइ र म। ल ल ल भाइ, भाइलाई हेरे आनी के रे। र हामी चाहिँ पुग्यौँ खेतमा गन्ना छिल्ने।
आप कहाँ हमारे घर
र यहाँ छ गन्ना छिल्ने लागेका छन् यहाँ चाहिँ। र यहाँ चाहिँ रोड रहेछ ठ्याक्कै यतापट्टि चाहिँ धनगढी जाने बाटो, यताबाट गाउँबाट बगुन्डाबाट धनगढी जाने बाटो हाम्रो गाउँदेखि एउटा बस मात्रै जान्छ नि।
कम छ, एउटा बस छ दिनमा।
र पुग्यो अब गन्ना छिलौँ। यहाँ चाहिँ मान्छे छिल्दैछन् सब, मम्मी डोलाउँ कति पातलो रहेछ गन्ना नि। र हामी चाहिँ 10 मिनटमा पुग्यो घरदेखि यहाँ खेतमा। ले भाइ समा यो मोबाइलले यो रेडी भएको यो कपडा सर्ट हेर।
रोटला त भुलिहाल।
ए हामीले चाहिँ अलि थोडा चाहिँ गन्ना छिलेर फेरि यहाँ नास्ता खान आयो। बिहान मैले त रोटी खाएर आएको थिएँ, मम्मीले चाहिँ केही पनि नखाएर आएको थियो मम्मी। त्यहाँ चाहिँ चाउचाउ बनाउन लगाएको थियो यहाँनिर। अब चाउचाउ खाउँ। शिशिर यहाँ बसिरहेको छ, शिशिर लेबरी चाउचाउ आयो यहाँ। र आज चाहिँ दोकान यहाँ पसल मेरो साथीको स्कुलमेट फ्रेन्डको दोकान रहेछ यहाँ पसल, यहीँ खाँदैछ अनि चाउचाउ। र चाउचाउ त मस्त बनाएको छ, चटपटाइ थिएँ तर पिरो बहुत भयो मलाई त। र अब हामी फेरि लाग्यौँ आफ्नो कामतिर।
कपडा लत्ताले त लोन लिएको छ नि ड्याडीले पनि, मम्मी ड्याडीले पनि मलाई 800 दिन बाँकी छ।
अहिले त पन्चा लगाए बर।
मम्मीले पनि ए बजेर पनि 200 दिन बाँकी।
अहिले चाहिँ टाइम 12:30 बज्यो र हामी चाहिँ अहिले खाना खान आइसक्यौँ। तर ड्याडी चाहिँ खाना लिनु जानुभएको छ, आउनु भएको छैन। अहिले चाहिँ खाना खाने टाइम भयो, ब्रेक भएको छ हाम्रो चाहिँ। बाफ्रे घाम कति छ बाहिर। र अब ड्याडी खाना लिएर आउँछन् अनि हामी खाना खान्छौँ। यहाँ छ हाम्रो भात, आलु बोडीको साग अनि दाल।
दाल खै, दाल खै
दाल उता माथि छ, त मेरोमा पनि हालिदिएँ। काम गरेपछि मिठो लाग्दो रहेछ नि भात दाल। ले हाल त, यहाँ मेरोमा पनि हाल्दैन भाइ।
खाने उमी खाने थाल्नु।
ल भयो भयो, यसैमा खाइदिएँ, मम्मीको पनि हालिदियो।
पर्दैन।
अब चाहिँ हामी खाना खाएर लाग्यौँ फेरि गन्ना छिल्न। यहाँ सबै लागिसक्यो, मम्मी चाहिँ लागिसक्यो। फोन यहाँ मेरो लिएर आएको छु मेरो मोबाइल त। आ भाइ अहिले चाहिँ 1:30 बज्यो, हामी चाहिँ खाना खाएर आयौँ फेरि। यसलाई त बाध्य अब सकियो, ढलाउनु छ, ढलाया छ। भाइ बाहुबली देखाउनु छ, नौटङ्की देखाउनु,
एकवटा हाल्दैन, एकवटा हाल्दैन।
नौटङ्की जता दिनु। र अहिले चाहिँ टाइम 3 बज्यो र यहाँ चाहिँ अब अलिकति मात्र छ छिल्न बाँकी, यहाँ चाहिँ सबै छिल्दैछन्। र आज पुरा हात यस्तो भइरहेछ, यहाँ गन्ना छिलेर हात हेर यस्तो हात भइसकेको छ। अब चाहिँ अलिकति मात्र छिल्न छ, यहाँ मम्मीहरू अरू मान्छे छिल्दैछन् र म चाहिँ घाँस बोक्छु अब बाटोमा। यो घाँसको पुलो, यो घाँसको मुठाहरू बोक्नु छ र यो गन्ना चाहिँ पछि ड्याडी र भाइ मिलेर बोक्छन्। म चाहिँ यहाँ घाँस जो काटेको घाँस चाहिँ सबै लैजान्छु, अगाडि बाटोमा पुगाउँछु। अब कहाँ लैजानु हो घाँस? ल अब म फटाफट बोक्छु। भाइ त गएको हो काम चोर खाएको नाटक गर्दा त यहाँ गया हो फटाफट। बाटै पनि यहाँ यसरी हिँड्नु परेछ, कान्ने र लोटिने भन्ने डर। कहाँ हो ड्याडी बोक्दो? अरे उहाँ। ओ बाबा, यत्रो गन्ना छिल्यो आज हामीले पुरै दिनभरि लगाएर। ओ त्यहाँ बाटो चाहिँ उतातिर छ त्यो। र आज चाहिँ म 8-9 सालपछि गन्ना यसरी छिल्दैछु, किनकि पहिला बिहे भएको मेरो 8 साल भइहाल्यो। त्यो पछि त मैले गन्ना हातै लगाएन, यो उखु खेतमा त आउँदा पनि आएन। त्योभन्दा अगाडि चाहिँ घाँसको लागि चाहिँ काट्न जान्थ्यो, तर अहिले चाहिँ घाँसको लागि चाहिँ होइन, यो चाहिँ गन्ना बिउको लागि हो। यो बिउको गन्ना हो, भोलि लगाउनु छ यो चाहिँ। ड्याडीहरूले यहाँ चाहिँ यो चाहिँ किन्नु भयो यहाँदेखि, र यहाँदेखि अब यहाँदेखि लगेर फेरि आफ्नो खेतमा लगाउने हो, यहाँदेखि लगाउने हो। त्यही भएर यो चाहिँ बिउको गन्ना हो। त्यही भएर हामी दिनभरि लागेको छौँ। तर मैले यसरी दिनभर चाहिँ कहिले काटेको थिएन, पहिला पनि काट्न चाहिँ घाँसको लागि आउँथ्यो 1-2 घन्टा, अब जति आफूलाई घाँस भयो भने काटेर जान्थ्यो। त्यही हो। र आज चाहिँ दिनभरि यहीँ छु, हात यस्तो भइसकेको छ र गन्ना काट्यो भने पुरा हात चिलिएर पुरा झन् सर्ट पनि भएन, यस्तो भएको छ। र यहाँ छ रोड, यो देखिन लागेको यो चाहिँ बाटो भयो। र यहाँबाट छिल्दा छिल्दा ओ त्यहाँ यति दूर पुगेको छ। र यहाँ चाहिँ हाम्रो खेत पनि छ यहीँ नजिकै, यो साइड, यो साइडको पल्लो साइडतिर हो सायद, नजिकै छ। र यति टाढा छ हाम्रो खेत पनि, ड्याडीको खेत, हाम्रो भन्नाले ड्याडीको खेत यति टाढा छ। त्यहाँदेखि घर चाहिँ यति टाढा छ, खेत यति टाढा छ। र यो गन्ना चाहिँ घरमा घरको नजिकै लगाउने हो, यहाँ लगाउने होइन। यहाँदेखि फेरि अहिले ट्र्याक्टरमा लोड गरेर यो सबै घर पुगाउनु पर्ने हो। त्यही भएर अब चाहिँ यति काट्ने हो सायद, अब काट्नु यति छ। म चाहिँ घाँस बोक्दैछु यहाँनिर, भैँसीको लागि घाँस पनि भयो। यहाँ छ घाँस, अब यहाँ त्यहाँदेखि काटेको सबै घाँस ल्याएर यहाँ बोक्छु म चाहिँ। र फेरि यो फादी चाहिँ सबै बोक्नुपर्छ एक ठाउँमा, एक ठाउँमा बोक्ने, त्यसपछि ट्र्याक्टर आएपछि ट्र्याक्टरमा लोड गरेर सिधा घर लैजान्छु। आज चाहिँ हामी ड्याडी, मम्मी, भाइ, म आयो र बहिनी चाहिँ बाबुहरूलाई हेर्दैछ, बजी म बहिनी घर छ। र चारजनालाई चाहिँ लेबरी चारजना चाहिँ हामीले मान्छे लगाएको थियौँ। त्यही हो। अब चाहिँ म फटाफट काम गर्छु। यहाँ चाहिँ गन्ना बोक्दैछु अब। र अब चाहिँ यो गन्ना सबै जम्मा गर्नु छ, त्यसपछि ड्याडी जानुभएको छ ट्र्याक्टर दिनुको लागि, त्यसपछि ट्र्याक्टरमा लोड गर्ने हो। र आज चाहिँ मेरो यहाँ लुकमा चाहिँ कोही ध्यान नदिनु होला, किनकि काम गर्ने बेला यस्तो चल्छ सब। र यहाँ चाहिँ फटाफट, यो त भारी रहेछ हो धेरै। ट्र्याक्टर पनि आइसक्यो, अब यहाँ चाहिँ जम्मा गरेर राखेको छु। अब चाहिँ यो चाहिँ ट्र्याक्टरमा लोड गरेर अनि जाने। यहाँ चाहिँ लोड गरेर चाहिँ ट्र्याक्टर गयो उता। र अब चाहिँ हामी यहाँ बाइकमा जाँदैछौँ। अब चाहिँ हामी जान्छौँ, घर जाँदैछौँ
छिटो उहाँ डाँडा रहेछ।
लेबरी काम गरेर। अहिले चाहिँ रातिको 6 बजिसक्यो र हामी चाहिँ खेतबाट आएर मैले चाहिँ नुहाइ धुवाइ गरेर अहिले चाहिँ भित्र आइसकेको छु। र यहाँ चाहिँ आज चाहिँ हाम्रो फुपू घर जानलाई रेडी भएर तयार भएर घरबाट निस्किआउनु अरे। मैले चाहिँ बिदाई गरेर मैले पनि ढोकसोक गरेर फुपूलाई ढोकसोक गरेर खेतमा गएको थिएँ। फुपू यहाँ तयार भएर गएको थिएँ, तर आज फुपूको गाडी छुट्यो, त्यही भएर फुपू पनि यहीँ छन् आज। ए माडा बनाउँदैछन् आज फुपूको ड्युटी यहाँ खाना बनाउने छ। आज फुपूको हातका माडा खाने।
यो रोटीले
गाडी चाहिँ आज अब चाडबाडको बेला अब तिहारको त्यो गाडी चाहिँ बजारबाट नै प्याक भएर अर्को बाटोबाट गयो अरे, अर्को बाटोबाट सबै गाडी गएर फुपू चाहिँ यहीँ छन् आज। अब भोलि जानुहुन्छ के गर्नुहुन्छ थाहा छैन, भोलि जाने हो बस्नुसँगै जाउन नत्र। त्यही हो। अब चाहिँ हामी फुपू माडा बनाउँदै हुन्छ। अनि त्यहाँ के पकिया छ?
यो भात उता तरकारी।
ए भात पनि साग पक्यो हो। ए खाना चाहिँ पाकिसकेको रहेछ सबै। आज त माडा पाक्दैछ फुपू हुनाले, घर फुपू हुनाले यहाँ सब यहाँ योपालि डेढलाई फाइदा भयो थाहा नै। चेली आइबर पनि बहिनी आइबर डेढलाई फाइदा भइहाल्छ। यहाँ बहिनी खाना बनाउनुमा छन्, म चाहिँ काम गर्दा गएँ। यहाँ मेरो भिडियो हेरेर म भिडियो बनाउन लागेको थिएँ भन्न लागेको थिएँ सबै, तर मैले भिडियो मात्र बनाएँ होइन, काम पनि गरेँ। कति यहाँ काटेँ, यहाँ दुख्दैछ, यहाँ थकाइ लागिसक्यो मलाई। र अब चाहिँ हामी खाना खान्छौँ। र अहिले चाहिँ हामीले खानासाना खाइसक्यो। र यहाँ बाबु उजु अहिले चाहिँ मैले खानासाना खाइसकेँ। आज चाहिँ खानासाना खाएर फुपूसँग कुरा गर्दा गर्दै गफ गर्दा गर्दा 8:30 बजिसक्यो, राति 8:30 बजिसकेको छ। र आज यस्तो थकाइ लागेको छ। अब चाहिँ सुत्छौँ हामी, बिस्तारा सिस्तारा लगाइसक्यौँ। अब नुनु गर्ने क्रियांश र म। र आजको भिडियो चाहिँ यति नै। र आज चाहिँ मेरो दिन यस्तै रह्यो, दिनभरि काम गर्दा गर्दै थाकिहालेँ म चाहिँ। बाफ्रे, यति वर्षपछि यस्तो काम गर्नु पर्यो आज गरेँ। मेरो चाहिँ यस्तै भयो आजको दिन। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाबा।